व्यक्ति भनेको समाजको उत्थानकर्ता शिक्षक शिक्षिका हामी हौँ। हाम्रो जिम्मेवारी काँधमा ठुलो छ। त्यस कारणले हामीले एउटा यहाँ पनि मैले यो कार्यक्रमलाई स्रोत व्यक्ति सरले भनिबक्सेको थियो, कहाँ गरौँ सर भनेर भन्नुभयो। हाम्रो साबिकको गाविस हो उहाँ। म त्यो विद्यालयमा पढेको पनि थिएँ। त्यो विद्यालय म पढाएर अहिलेमा कति फरक छ, त्यहाँका अभिभावकवृन्द कति उस प्रगति गरेर बस्नुभएको छ, मैले पनि हेर्न पाउला भन्ने हैसियतले उतै गरौँ दुईटा वडाको साबिकको गाविस पनि हो। अझै पनि हामी सबैको नागरिकमा रुमा भन्ने लेखेकै छ, हाम्रो जग्गा रुमातिरै छ। त्यो हुनाले हामी अहिलेसम्म रुमाले नै हौँ र हामी सबै साक्षर रुमाले भयौँ भन्ने एउटा हिसाबमा अब हामी पनि यतै आइयो र यहाँ उच्च प्रतिष्ठित व्यक्तिहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूबाट पनि केही ज्ञानका आभास पाउला, ज्ञान दिनका कुरा साटासाट होलान्, एक आपसमा चिना परिचय होला भन्ने हैसियतले नै मैले यो दुईटाहरूको सँगै गरौँ सर भनेर उहाँसँग सल्लाह राखेको थिएँ। र अब यहाँ शिक्षाको विभाग हाँक्ने आदरणीय वडा अध्यक्षज्यू पनि यसमा अतिथि सिटमा आसन हुनुहुन्छ। पालिका हाँक्नुहुने हाम्रा प्रतिनिधिज्यूहरू पनि यहाँ हुनुहुन्छ। त्यस कारणले मैले यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भनेपछि मेरो विद्यालय एउटा भर्खर मात्रै सुरु भएको एउटा बिना दरबन्दीमा शून्य दरबन्दीमा माध्यमिक विद्यालय सञ्चालन गरेको विद्यालय हो, जसमा एउटा मात्र निभामीको दरबन्दी लिएर दशौं कक्षासम्मको कक्षा सञ्चालन गर्नु परिरहेको छ। त्यहाँका धनका मालिक भनेकै त्यहाँका गरिब निमुखा जनताहरू हुन्। उहाँहरूको मासिक रूपमा उहाँहरूको दैनिक खाने घाँस कटौती गरेर चन्दा उठाइकन हामीले विद्यालय सञ्चालन गर्नु परेको बाध्यता छ। अब गएको सालभन्दा अघिल्लो सालसम्म जिल्ला शिक्षा कार्यालय म्याग्दीबाट हामीलाई त्यसमा पिसिएफ दरबन्दी एउटा सेलरीको रूपमा प्राप्त हुन्थ्यो र केही आर्थिक लाभ थियो। तर अहिले त्यही पिसिएफ दरबन्दी पनि एउटा नन सेलरीको रूपमा मात्रै थोरै दुई चार काम आउँछ, केले के मर्मत गर्ने हो, त्यसले के तलब दिने हो। त्यस्तो हुँदाखेरि अब यहाँहरू जो स्थानीय सरकारमा बसिरहनु भएको छ, स्थानीय स्तरबाट विद्यालय सञ्चालन गर्नको लागि यहाँहरूले त्यस विद्यालयलाई हेरिदिनु हुनेछ भन्ने मेरो एउटा हार्दिक हार्दिक मैले अनुरोध गर्न चाहन्छु। जिल्ला शिक्षा कार्यालय मार्फत पनि त्यस विद्यालयलाई कुनै किसिमको जुन किसिमको कार्यक्रम पारेर हुन्छ त्यसलाई सञ्चालनको लागि सहयोग गरिदिनु हुनेछ भन्ने एउटा म आग्रह गर्न चाहन्छु। र आज साक्षर भयौँ भनेर घोषणामा रहेका हामी सबैमा अझ साक्षरता भनेर शिक्षितको एउटा जागरण अझै रहोस् भन्दै अब म योभन्दा धेरै वर्ष पहिला, 2-4 वर्ष पहिला मैले भैली टोली खटन गरेर 1 देखि 9 सम्मका 9वटा वडामा टोलीहरू पठाएको थिएँ। त्यसमा विभिन्न बुद्धिजीवी वर्ग, समाजको सामाजिक कार्यकर्ता ज्यूहरूबाट जति सक्दो तपाईँहरूले सहयोग दिनुभएको थियो। त्यसको लागि पनि म हार्दिक आभारको साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र म धेरै बढी बोलेर म समय बर्बाद गर्न चाहन्न। हामी शिक्षक, विद्यार्थी, अभिभावक हामी सबैले अघि नै सरले भनि सक्नुभयो, साक्षर भएर मात्र भएन, शिक्षित हुनु पर्यो। शिक्षित भएर एउटा समाज उत्थानतर्फ जानु पर्यो।
विकास गर्नु पर्यो भन्ने कुरा भयो। त्यस्तै जस्तै हामी सबै अग्रसर हौँ। यो साक्षरताको जागरण सधैँ फलोस् फुलोस् भन्दै म दुई शब्द यहीँ रोक्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।